Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास Garima, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको आजको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, हामीले अहोरात्र खटिरहेका हाम्रा स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग हामीले उहाँहरूले गरेका प्रयत्नहरूका विषयमा तपाईँहरू माझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीसँग 5जना मेयरज्यूहरू हुनुहुन्छ। सबै मेयर साहबज्यूहरूसँग यो पहिलो चरणको छलफलमा यहाँहरूले गरेका महत्त्वपूर्ण प्रयत्न, धेरै प्रयत्न गर्नुभएको छ, हामीलाई थाहा छ। तर यहाँहरूले गरेका महत्त्वपूर्ण र नमुना त्यस्ता उल्लेख्य कुराहरू चाहिँ आम जनतालाई सुनाइदिन हुनका लागि म सर्वप्रथम मेलम्ची नगरपालिकाका मेयर साहबलाई अनुरोध गर्छु।
मेलम्ची नगरपालिकाको सबै वडामा त्यसको निम्ति पर्चा बनाउने, त्यसको प्रचार प्रसार गर्ने, अनि त्यसपछि यो दूरी कायम गर्नेदेखि लिएर यो अनुशासनका कुरा बतायौँ, सिकायौँ। मेलम्ची नगरपालिकामा बाहिरबाट आएर बस्ने मान्छेहरू जति छन् तिनको तथ्याङ्क सङ्कलन गर्ने र त्यसपछि उनीहरूलाई राहत उपलब्ध गराउने काम हामीले गऱ्यौँ। र त्यो सँगै मेलम्ची नगरपालिकामा भारत र तेस्रो मुलुकबाट आएका मान्छेहरूको तथ्याङ्क सङ्कलन गर्ने र उनीहरूलाई घर घरमा होम क्वारेन्टाइनमा बस्नुको निम्ति आग्रह गर्ने। अब त्यो सङ्ख्या मेलम्ची नगरपालिकामा 43 जनाको थियो। अब ती मान्छेहरूलाई सुरक्षित साथ राखेर हामीले उनीहरूलाई ऱ्यापिड टेस्ट गराएर उनीहरूलाई चाहिँ घर घरमा पठायौँ। त्यसपछि अर्को अनि हामीले राहत वितरणको कामलाई सँगसँगै अगाडि बढायौँ। दोस्रो चरणमा हामीले मेलम्चीमै रहेका यो जसलाई लकडाउनको कारणले खानको निम्ति समस्या भयो उनीहरूको निम्ति पनि हामीले राहत वितरण गऱ्यौँ। प्रत्येक वडामा कामको सिर्जना गऱ्यौँ र त्यसपछि कामको आधारमा राहत दिने भनेर न्यूनतम पनि एउटा परिवारबाट एकजना लिएर एक हप्ताको काम दियौँ। एक हप्ताको काम दिएपछि हामीले 720 रुपियाँका दरले उनीहरूलाई पैसा दियौँ। यो क्वारेन्टाइन पनि अब यसले धान्न सक्दैन भन्ने हिसाबले कम्तीमा पनि 248 जना भारतबाट एकैचोटि आउने हो भने हामीले थेग्न सक्दैनौँ भनेर मेलम्ची नगरपालिकाको 12 नम्बर वडामा त्यहाँ जाल्पा देवी माध्यमिक विद्यालय छ, त्यो विद्यालयमा हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ।
प्रदेश नम्बर 2 को यो धनुषा जिल्लाको मिथिला बिहारी नगरपालिकाका मेयर साहब हुनुहुन्छ अनिल कुमार यादवज्यू, यहाँतिर आउन चाहे।
हाम्रो मिथिला बिहारी नगरपालिकाबाट हामीले सबभन्दा पहिला यो कोभिड-19 को जुन हामीले जनचेतनामूलक कार्यक्रम जुन हामीलाई WHO को जुन निर्देशनहरू थियो त्यसको बारेमा कोरोना भाइरस के हो, त्योसँग हामी कसरी लड्न सक्छौँ, हामी कसरी बाँच्न सक्छौँ, यो युद्धमा कसरी हाम्रो जित हुन्छ, त्यो हिसाब किताबको हामीले हरेक स्वास्थ्य चौकीहरूदेखि लिएर हामी गाउँमा मेकिङ गराएर एउटा जनचेतनामूलक कार्यक्रम भनौँ, त्यो हिसाब किताबले हामीले कोरोना भाइरस सम्बन्धी हामीले जनचेतनामूलक कार्यक्रम गऱ्यौँ। र अर्को हाम्रो लकडाउन बिस्तारै बढ्दै जाँदाखेरि हामीले यहाँ हाम्रो नगर क्षेत्रभित्र मिथिला बिहारी नगरपालिकाले तपाईँको 2700 घरधुरीलाई राहत पनि वितरण गरेको छ। मिथिला बिहारी नगरपालिकामा एउटा कृषिमा आधारित जनताहरू धेरै छन्, त्यसै भएर हामीहरू अब उहाँहरूको अब अहिले जस्तै हाम्रो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू छ, त्यसमा पनि धेरै जनताहरू काम गरिराख्नु भएको छ। नेपाली साथीहरू धेरै काम गर्न जानुभएको छ इन्डियामा र इन्डियाबाट हाम्रो यो नगर क्षेत्रभित्र प्रवेश गर्दाखेरि हुनसक्छ एउटा इन्डियाबाट आउने साथी सङ्क्रमितै छ, त्यस्तो कुनै ठोकुवा छैन। त्यसै भएर अब उहाँहरूलाई बोर्डरमै त्यस्तो कुनै हाम्रो नेपालकै त्यो बोर्डरको छेउछाउको स्कुलमा व्यवस्थापन गर्न पाए झन् राम्रो कुरा हो। तर त्यसमा के भयो, त्यहाँ एउटा ठुलो सङ्ख्या हुनसक्छ, त्यहाँ व्यवस्थापन हुन सक्दैन। लास्ट हाम्रो निचोड के भयो भने धनुषा जिल्लाको 18वटै पालिकामा प्रत्येक पालिकाले आफ्नो आफ्नो पालिकाको जनताको दायित्व लिनुपर्छ। त्यस्तै हाम्रो मिथिला बिहारी नगरपालिकाले वाडा नम्बर 2 को मावि उच्च मावि परशुराम तलाउमा हामीले 100 बेडको क्वारेन्टाइनको व्यवस्था गरेका छौँ।
हुन्छ हुन्छ मेयर साहब, म फेरि आउँछु तपाईँसँग।
र अहिले हामीसँग।
म बुढानीलकण्ठका मेयर साहबतिर जान चाहेँ।
सुरुमा हामीले त्यस्तै अवेरनेसका, प्रचार प्रसारका, कोरोनाको बारेमा के हो, कोरोना कसरी आयो, चाइनामा कसरी आयो, युरोपमा कसरी आउँछ, यहाँ कसरी, यी सबैको बारेमा अवेरनेस गर्ने काम, मिटिङ, बैठक, भेला, पर्चा, माइकिङ, यी सबै कुरा गऱ्यौँ। यो सबैले भनिसक्नुभयो, त्यही हो सबैले गर्ने। दोस्रो नम्बरमा लकडाउन सुरु भयो। अब लकडाउन भनेको के हो, गजब भयो लकडाउनले, अब हामीलाई समस्या हुने भयो, सारा तबाह हुने भयो भन्ने भएपछि लकडाउनको बारेमा बुझाउने, लकडाउनलाई प्रभावकारी बनाउने, लकडाउनबाट हामीलाई पर्ने असरको बारेमा छलफल गर्ने, यसबाट समस्यामा पर्नेहरूलाई कसरी सहयोग गर्ने र मानिसहरू बाहिरबाट आएका मानिसहरू जति छन् विदेशबाट आएका सुरुमा ती मान्छेहरूको चाहिँ ट्रेसिङ गर्ने, करिब करिब हामीले 150 भन्दा बढी विदेशबाट आएका मान्छेहरूको सूची बनायौँ। त्यसबाट सार्लान भएर उहाँहरू सबैलाई सेल्फ क्वारेन्टाइनमा राख्न हामीले राख्यौँ। लकडाउनबाट प्रभावित हुने मजदुर, निम्नवर्गीय त्यस्ता खालका दैनिक ज्यादारी मजदुरीहरूलाई समस्याको राहत बाँड्ने काम, सूची बनाउने, त्यसपछि त्यसबाट विधि बनाउने, कार्यविधि बनाउने, के के दिने भन्ने एउटा तयारी गर्ने, सरकारले दिएको, केन्द्रीय सरकारले दिएको एउटा कार्यविधिलाई मापदण्ड मानेर हामीले आफ्नो हिसाबले ठाउँ परिस्थिति अनुसार सबै नगरपालिकाहरूले, सबै स्थानीय तहहरूले आफ्नो कार्यविधि बनाएर वितरणको मोडेल बनाउनु भयो। हामीले पनि त्यही मोडेल बनायौँ, हामीले पनि बाँड्यौँ। झन्डै झन्डै 13,000 मानिसहरूलाई, 13,000 परिवारलाई हामीले बाँड्यौँ। र अब दोस्रो चरणमा अलिकति समस्या पर्यो लकडाउनबाट भन्ने भएपछि हामीले झन्डै झन्डै 5 ठाउँबाट खानेकुरा खुवाउने, खाना खुवाउने व्यवस्था पनि नगरपालिकाका विभिन्न सङ्घ संस्थाहरू मिलेर, विभिन्न दाता, मनकारी, यहाँका राजनीतिक दल, यहाँका चाहिँ स्वयंसेवकहरू, यहाँका नगरवासीहरूले त्यो खाना खुवाउने काम करिब करिब दैनिक हामी 4,000देखि 5,000 मान्छेलाई खाना खुवाउने व्यवस्था गऱ्यौँ। अब त्यसपछि तेस्रो चरणमा चाहिँ हामी अब यो भइसकेपछि अब लकडाउन खुल्ला खुल्ला जस्तो अवस्थामा फेरि अब लकडाउन अलिक कडाइ भएर गएपछि अब यो बिचमा समाजमा ठाउँ ठाउँमा कोरोनाको सङ्क्रमण बढ्दै बढ्दै गइसकेपछि सङ्क्रमण हाम्रोमा नि भयो कि भनेर हामीले चाहिँ अब टेस्टका कुराहरू सुरु गऱ्यौँ। आरडिटी टेस्ट, त्यसै PCR test, त्यसपछि बाहिर जिल्लाबाट आउने मान्छेहरू, विभिन्न ठाउँबाट सङ्क्रमण भएर आउने मान्छेहरूलाई छान्ने र टेस्ट गर्ने काम सुरु भयो। यसै क्रममा सर्लाहीबाट आएको एकजना मानिस सङ्क्रमित भएको अवस्थाले हामीलाई एकदम चिन्तित बनायो। त्यसलाई हामीले त्यो एउटा निश्चित ठाउँहरू सिल गऱ्यौँ, कपनका केही ठाउँहरू गरेर हामीले त्यहाँ टेस्ट गऱ्यौँ। त्यहाँ एकजना जो सङ्क्रमित भएर आयो ऊ अहिले आइसोलेसनमा हुनुहुन्छ।
कर्णाली प्रदेशको रुकुम पश्चिम मुसिकोटका मेयर साहब देवीलाल गौतमज्यूलाई अनुरोध गर्छु।
मुसिकोट नगरपालिकाले जब यो रोगको जसरी प्रकोप चाहिँ देखा पर्दै आयो र लकडाउन नेपाल सरकारले गर्नु पर्यो, त्यसपछि हामीले पनि यहाँ चाहिँ अब नगरपालिका बैठक बसेर यसको निराकरण कसरी गर्ने, कसरी व्यवस्थापन गर्ने, हामीलाई समस्या के के छन् भन्ने कुरामा हामीले बैठकबाटै तय गरेर निर्णय गरेर हामी अगाडि बढ्यौँ। र हामीलाई समस्या के देखा पर्यो पहिलो कुरा भने हामीले प्रचार प्रसारका कामहरू, मास्क वितरणका कामहरू र साबुन वितरणका कामहरू पालिकाभरि नै दुई दुईवटा साबुन र मास्क प्रचारात्मक अभियानकै रूपमा हामीले सञ्चालन गर्यौँ र सबैलाई रोगको चाहिँ प्रकोप यस्तो प्रकारको हुन्छ र यसको चाहिँ ऊ हुन्छ भनेर पनि हामीले जानकारी गर्यौँ, माइकिङ गर्यौँ। यी कुराहरू प्रचारात्मक अभियानमा गए। त्यसपछि अब मतलब श्रम गरेर बाँच्ने जनताहरू जो चाहिँ वडा वडामा हुनुहुन्थ्यो उहाँहरूलाई नेपाल सरकारले हामीलाई कार्यविधि मापदण्ड एउटा दिएको थियो र त्यो अनुसारको मापदण्ड अनुसार हामीले खाद्यान्न पनि मतलब चाहिँ राहत भनेर त्यो पनि वितरण गरेका छौँ र 2000 जना जति मुसिकोट नगरपालिकाको श्रमिक जनताहरूले त्यो प्राप्त गर्नुभएको छ। र त्यसपछि हामीलाई समस्या कहाँ थियो भने हामीसँग स्वास्थ्य उपचारका सामग्रीहरू हामीसँग थिएनन्, एकदम हामीलाई अप्ठ्यारो परिरहेको थियो। एउटा किट पनि थिएन हामीसँग, मास्क पनि थिएन, सेनिटाइजर थिएन। यसको निम्ति एउटा पहल सुरुमै एउटा चाहिँ पहल हाम्रो चाहिँ यहाँको माननीय प्रभाकर जनार्दन शर्माबाट को पहलमा हामीले समयमै पायौँ र ज्वरो नाप्ने यन्त्र त्यो पनि हामीसँग थिएन र पछि चाहिँ उहाँको पहलबाट आइसकेपछि हामीले सबै ठाउँमा हेल्थ डेस्कहरू, स्वास्थ्य कर्मीहरू परिचालन गर्यौँ। र हामीलाई समस्या अर्को के थियो भने क्वारेन्टाइन त हामीले विद्यालयहरू बनाएका पनि छौँ र क्वारेन्टाइनमा अहिले पनि मान्छेहरू आउने क्रम पनि जारी छ प्रवासबाट, भारतबाट र तेस्रो मुलुकबाट त त्यति हामीसँग आउनु भएको छैन, अहिलेसम्म 5 जना मात्रै आउनुभयो र भारतबाट आउने क्रम अझ जारी अहिले तीव्रतामा अहिले भएको छ। अहिले अझ भयावह स्थिति, जनताहरू पनि अलि आतङ्कित भएको स्थिति र हामीले व्यवस्थापन गर्ने कुरामा पनि अलिकति सङ्कटमय अवस्थामा हामी छौँ र क्वारेन्टाइन हामीले 7-8 वटा विद्यालयहरू बनाएर चाहिँ व्यवस्थापन गर्दैछौँ, केही गरिराखेका छौँ र केही 7-8 वटा 5-6 वटा विद्यालयमा अहिले क्वारेन्टाइनमा चाहिँ भारतबाट आएका साथीहरू बस्नु भएको छ। बसाल्ने क्रम दिन प्रतिदिन जारी छ र अगाडि आइराखेका छन्। हामीसँग आइसोलेसनको चाहिँ व्यवस्था थिएन, त्यस कारणले हामीले छिटोभन्दा छिटो चाहिँ आइसोलेसन बनाउनु पर्छ भनेर एउटा आइसोलेसन भवन तयार गरेका छौँ र त्यो 18 दिनमा हामीले तयार गरेका थियौँ र अहिले कमसेकम केही बिरामीहरू चाहिँ हामीसँग भयो भने अहिले हामीलाई भाग्य भन्नुपर्छ, अहिलेसम्म चाहिँ त्यस्तो रोगी मतलब चाहिँ सङ्क्रमित चाहिँ जनताहरू चाहिँ देखा पर्नु भएको छैन।
गण्डकी प्रदेशको लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिकाका मेयर जनकराज मिश्रज्यूतर्फ जान चाहे।
सुन्दर बजार नगरपालिकामा पनि एउटा जिल्ला स्तरीय सेनाको कमान्डमा रहने गरेर क्वारेन्टाइन 50 शैय्याको राखेका छौँ र यो क्वारेन्टाइनमा इन्डियाबाट आउनुभएका मानिसहरू पनि बस्नु भएको छ र मुलुकको बाहिरी जिल्लाहरूबाट आउनुभएका मानिसहरू पनि बस्नु भएको छ। बेसी सहरमा पनि हामीले त्यही किसिमको क्वारेन्टाइन राखेका छौँ। अहिले प्रमुख समस्या भनेको हाम्रो जसरी भारतमा यो कोरोना अत्यन्त भयावह अवस्थामा चाहिँ फैलिरहेको छ र भारतबाट चाहिँ नेपालमा प्रवेश गर्ने मानिसहरूको चाहिँ दिनानुदिन ती नेपालीहरू चाहिँ भित्रिरहनु भएको छ, आफ्नो मुलुकमा आइरहनु भएको छ। उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा प्रमुख चुनौतीको रूपमा चाहिँ अहिले आइरहेको छ। यो हामीलाई अत्यन्त गाह्रो भएको अवस्था एउटा के पनि देखेको हो भने हामीले अहिले मानिसहरूको चाहिँ आवाजावत चाहिँ बन्द भएको कारणले गर्दा अहिले एम्बुलेन्स मात्र चाहिँ सहरका सिटीहरूका अस्पतालहरूमा जान सक्ने अवस्था भएको हुनाले हजारौँ हजार मानिसहरू चाहिँ दीर्घरोगी मानिसहरू चाहिँ अहिले चाहिँ मुलुकका विभिन्न चाहिँ ग्रामीण बस्तीहरूमा बस्दै आएको अवस्थामा उहाँहरूले नियमित हिसाबमा खानुपर्ने औषधिहरू यी ग्रामीण क्षेत्रमा बसेका रहेका जति पनि चाहिँ फार्मेसीहरू छन् ती फार्मेसीहरूबाट उपलब्ध हुन नसक्दो रहेछ। हामीलाई साह्रै ठुलो चुनौती भयो। हामीले पटक पटक हामीले एम्बुलेन्स मार्फत हामी आफै पनि गएर तपाईँको चाहिँ काठमाडौँ, पोखरा, चितवनबाट चाहिँ ती रोगीहरूलाई चाहिँ ती औषधिहरू पनि उपलब्ध गराएको अवस्था छ। र यति धेरै मानिसहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा काम गर्ने जाने पनि हुँदो रहेछ। मजदुरहरूको पनि त्यति नै धेरै चाहिँ समस्या आयो। हामीले झन्डै 300-400 मजदुरहरूलाई यो नगरपालिकाबाट हाम्रो नगर बस मार्फत पनि हामीले चाहिँ मुलुकका अन्य भागहरूमा पठाउने काम पनि गऱ्यौँ। र लमजुङ जिल्लाले सामूहिक ढङ्गबाट हाम्रो जिल्ला प्रशासन कार्यालयको पनि एउटा सत्प्रयासले गर्दा हामी सबै पालिकाहरूले एकीकृत रूपमा यो लमजुङ जिल्लालाई कसरी कोरोना मुक्त जिल्ला बनाउन सकिन्छ भनेर चाहिँ हामीले चाहिँ कामहरूलाई व्यवस्थापन गरिरहेका छौँ। बिरामीहरूलाई क्वारेन्टाइनमा राख्ने, उनीहरूको नियमित हिसाबमा स्वास्थ्य परीक्षण गराउने, तपाईँको चाहिँ फेभर क्लिनिकहरू सबै पालिकाहरूमा स्थापना गर्ने र आइसोलेसन बेडहरू स्थापना गर्ने र आपत पर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो कोरोना लागेका बिरामीहरूलाई जिल्ला स्थित चाहिँ हाम्रो चाहिँ जुन जिल्ला चाहिँ अस्पताल रहेको छ त्यो अस्पतालमै तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ हामीले चाहिँ त्यो चाहिँ भेन्टिलेटर सहितको चाहिँ आइसियु पनि हामीले स्थापना गरेका छौँ र त्यो आइसियुमै बिरामी राखेर भए पनि उपचारसम्म गर्न सक्ने ढङ्गबाट हामी चाहिँ लमजुङलाई अगाडि बढाउनु पर्दछ भन्ने ढङ्गबाट लागिरहेका छौँ।
म दोस्रो चरणको छलफल सुरु गर्न चाहेँ। म बुढानीलकण्ठका मेयर साहबबाट सुरु गरेँ दोस्रो चरणको छलफल। मेयर साहब, यो बिचको समय जुन तपाईँहरूले व्यतीत गर्नुभयो, यो समय चाहिँ स्थानीय सरकारहरू कोरोनाभित्रै अल्मलिनु भयो कि कोरोना मात्रै विषय थिएनन्, अरू अरू थुप्रै विषयमा काम गर्नुपर्ने अवस्था थियो र मेयरहरू आफै पुरै समय त्यसमा लाग्नुपर्ने पनि होइन, मेयरज्यूहरू एउटा संयन्त्र बनाएर काम गर्न सक्नुहुन्थ्यो। हिजोका दिनमा 2.5 वर्ष तपाईँहरूले नेतृत्व गरिसक्दाखेरि पनि संयन्त्र बन्न सकेनछ भन्ने एक खालको महसुस पनि तपाईँहरूलाई पक्कै पनि भएको होला होइन यहाँसम्म आइपुग्दाखेरि। र यो संयन्त्रले गर्ने हो, तपाईँहरूका अरू महत्त्वपूर्ण जिम्मेवारीहरू चाहिँ छोड्नुभयो, अल्मलिनु भयो कि मेयर साहबहरू भन्ने गुनासो आइरहेछ। यो विषयमा मेयर साहब के भन्नुहुन्छ?
अब यो हामी त निर्वाचित जनप्रतिनिधिहरू आफ्नो ठाउँमा आफ्नो नगरपालिकामा प्राथमिकताहरू तय गरेका छौँ, हामीले हाम्रा आवश्यकताहरू तय गरेका छौँ, त्यसको बजेटको स्रोत साधनको व्यवस्था गरेका छौँ र 5 वर्षभित्र अत्यन्त राम्रोसँग काम गर्ने भन्ने हाम्रो एकदमै दृढ इच्छा र योजना हुँदाहुँदै पनि जति हाम्रो इच्छा थियो, जति हामीले गर्न सक्छौँ भन्ने अपेक्षा गरिरहेको थियो, गर्नुपर्ने थियो, जनताको अपेक्षा एकदमै धेरै थियो। तर यो संयन्त्र, हाम्रो प्रशासनिक संयन्त्र, त्यसपछि आएर हाम्रो काम गर्ने शैली, यहाँको प्रोक्युरमेन्ट सिस्टम र अब हामीहरूको पनि ज्ञानको यो धेरै कुराको काम गर्ने सवालमा चाहिँ हामी पनि कमजोरै रहेछौँ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर पनि हामी हाम्रो जति समय हामीले एकदम व्यवस्थित रूपमा गर्ने कोसिस गरिरहेका छौँ। र यो बिचमा अब संयन्त्रको कुरा गर्नुभयो, अब नियमित विकास निर्माणका दैनिक प्रशासनिक जनतालाई सेवा गर्ने काम हामीले पर्याप्त मात्रामा राम्रोसँग गरेका छौँ, गर्न खोजेका छौँ। यो अवस्थामा यो अहिले जुन महामारी आयो, यो माघदेखि महामारीको सुरुवात भयो, पक्कै पनि यो महामारीको हामीले कल्पना गरेका थिएनौँ। विपद व्यवस्थापनको एउटा संरचना हामीसँग छ, हामीले समिति बनाएका छौँ, त्यसको छलफल पनि हुने गर्थ्यो। हरेक वर्षका 2-3 पटक हामी त्यो खालको योजना पनि बनाएर लागेका छौँ। तर पनि यो खालको, यो नयाँ खालको एउटा महामारी आयो, यसलाई नै हामीले ट्याकल गर्न सक्ने हाम्रो संयन्त्र चाहिँ अलिकति कमजोरै हो।
म यो मेलम्ची नगरपालिकाका मेयर साहबतिर जान चाहेँ। मेलम्चीका मेयर साहब, अहिले तपाईँहरूले बनाएका क्वारेन्टाइनहरू कतिको सुरक्षित छन् भन्ने यति बेला आशंका पैदा भएको छ। त्यो सङ्क्रमित क्षेत्रबाट आएका व्यक्तिहरू पनि त्यही क्वारेन्टाइनमा छन् र सामान्य ठाउँबाट आउनुभएका पनि त्यही ठाउँमा छन्। एकै ठाउँमा तपाईँले राखिदिँदाखेरि त्यहाँ अरू त्यो सङ्क्रमित व्यक्तिहरू, सम्भावित सङ्क्रमितहरूबाट चाहिँ अरू पनि सङ्क्रमित हुन सक्ने सम्भावना प्रबल देखिएको छ भन्ने गुनासो आइराखेको बेलामा मेयर साहबहरूको क्वारेन्टाइन चाहिँ कतिको सुरक्षित छ?
अब यो धेरैतिरबाट यो चाहिँ मान्छेहरूको आशंका व्यक्त भएका छन्, तर हामीले मेलम्ची नगरपालिकामा क्वारेन्टाइन हामीले सुरुमा क्वारेन्टाइन स्थापना गर्दाखेरि एउटा होटेल रिभर रिसोर्ट भन्ने जुन होटेल थियो त्यो होटेलमा हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ। त्यो होटेल भनेको चाहिँ एट्याच बाथरुम सहितको सिङ्गल मान्छेहरूलाई राख्ने गरी हामीले त्यो व्यवस्थापन गरेका छौँ। अहिलेसम्म त्यो हामीले कायम राखेका छौँ। र त्यसपछि हामीले त्यहाँभित्र सेना खाना बनाउने र त्यसको सुरक्षा गर्ने काम नेपाली सेनाले गरिरहेको छ। र त्यसपछि अब त्यसले भ्याउन सक्दैन भनेर हामीले त खास गरी यो मेलम्ची नगरपालिकामा रहेको क्वारेन्टाइनलाई व्यवस्थापन गर्ने सन्दर्भमा वरिपरिका हेलम्बु, पाँच पोखरी, इन्द्रावती सहित चारवटा पालिका मिलेर हामीले यस खालको व्यवस्थापनलाई अगाडि बढाएका छौँ। र त्यसैले अब यसले पुग्दैन भनेर हामीले अर्को एउटा यो शङ्करापुर नगरपालिकासँग, यो हाम्रो मेलम्ची नगरपालिकासँग जोडिएको जुन नगरपालिका छ त्यो पालिका र हामी बसेर थप आउने मान्छेहरूलाई राख्नको निम्ति यता साँखुभन्दा यता हाम्रो चाहिँ नि 1 नम्बर वडाको नजिकमा रहेको एउटा होटल छ, त्यो होटललाई हामीले कुराकानी गरिरहेका छौँ। उहाँहरू दिनको निम्ति इच्छुक हुनुहुन्छ। त यस हिसाबबाट हामी के भन्न सक्छौँ भने अहिलेसम्म हामीले जुन व्यवस्थापनका साथ राखिरहेका छौँ उहाँहरू सुरक्षित हुनुहुन्छ र क्वारेन्टाइनमा बस्ने मान्छेहरू एक र अर्कोको बिचमा त्यो भेटघाट छैन। त्यसलाई व्यवस्थित ढङ्गले गरेको हुनाले हामी आम जनसमुदायलाई पनि आग्रह गर्न चाहन्छौँ कि त्यहाँ हामीले यो सङ्क्रमण हुने स्थिति हुन दिने छैनौँ।
म जनक मेयर साहबतिर जान चाहेँ। तपाईँहरूले काम गरिरहँदाखेरि कतिपय मेयर साहबहरूले पनि भन्दै आउनु भएको छ, हामी हाम्रा खर्चहरू अब बेरुजु हुनेवाला छन् र हामी हाम्रा खरिद प्रक्रियाहरू, हाम्रा खर्च गर्ने प्रक्रियाहरूलाई सहज बनाइदिनका लागि भनेर आग्रह पनि गरेको मैले पटक पटक सुनि पनि राखेको छु। तपाईँको नगरपालिकामा चाहिँ के छ?
अहिले हामी नागरिकहरूलाई बचाउने अभियानमा, जनतालाई बचाउने अभियानमा लागिरहेका छौँ। हाम्रा सबै पालिकाहरूका विकास बजेटहरूलाई काटेर भए पनि यो कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्ने विधि र प्रक्रियाहरू, उपायहरू हामी अवलम्बन गरिरहेका छौँ र जनतालाई कतिपय राहतका कार्यक्रमहरू पनि हामीले चाहिँ दिइरहेको अवस्था हो। तथापि हामीले फजुल खर्च गरिरहेका छैनौँ र हामीले यो पनि गरिरहेका छौँ कि हामीले गरेका खर्चहरू ट्रान्सप्यारेन्ट छन्, पारदर्शी छन् र हामी पालिकाका निर्णयहरू गरेर ती कुराहरू गरिरहेका छौँ। फेरि पनि हामीले सर्वदलीय संयन्त्र निर्माण गरेर ती गरिएका खर्चहरूलाई अनुमोदन गराउने र तिनीहरूको सार्वजनिक परीक्षण समेत गर्ने गरी हामीले चाहिँ खर्च गरेका छौँ र नेपाल सरकारले पनि नीतिगत हिसाबले हामीले गरेका खर्चहरूलाई अनुमोदन गर्नको निमित्त महालेखालाई समेत निर्देशन गरिरहेको अवस्था हो यो। मलाई लाग्दछ यो अवस्थामा गरिएका खर्चहरू भोलि अनियमित हुने अथवा नियमित नहुने, बेरुजु आउने भन्ने कुरा मलाई त्यति लाग्दैन। तथापि हामीले फेरि पनि नेपाल सरकारको आर्थिक ऐन नियम बमोजिम गरेर नै हामीले चाहिँ खर्च गर्नुपर्ने हुन्छ।
म प्रदेश 2 को मिथिला बिहारीका मेयर अनिल कुमार यादवज्यूतर्फ जान चाहेँ। मेयर साहब, यो विशेष गरी तपाईँहरू तराई क्षेत्रबाट भारत हुँदै पहाड हिमाली जिल्लाहरूमा प्रवेश गर्नेहरू तपाईँका नगरपालिकाका स्थानीयहरू भारतमा रहेकाहरूलाई तपाईँहरूले त्यहाँ क्वारेन्टिन गर्नुहोला, राख्नुहोला, उहाँहरूको चेक जाँच गर्नुहोला, एउटा पाटो छ। त्यहाँ हुँदै आउने अरू त्यस्ता व्यक्तिहरूलाई त्यहाँबाटै चेक गरेर पठाउने खालको अवस्था बनेको छ कि प्रदेश 2 सरकारले गरेको प्रयत्न के छ? तपाईँहरूसम्म कस्ता खालका सूचना आइराखेका छ? मेयर साहब, त्यो जानकारी गराइदिनुहोस्।
खासै हामीले अब 2 नम्बर प्रदेश हुँदै अन्य जिल्लामा जाने साथीहरूलाई डाइरेक्ट हामीले यो धनुषा जिल्लाको एउटै नाका छ, तपाईँको जठी सिमाना हो त्यो जठी बोर्डरबाट हाम्रो जति पनि नेपालमा अब धनुषा जिल्ला लगायत अन्य जिल्लामा इन्डियाबाट आउने जुन साथीहरू छ उहाँहरूलाई हाम्रो जिल्लाको तर्फबाट डाइरेक्ट जुन पालिकाको छ ठ्याक्कै त्यही पालिकाको क्वारेन्टाइनमा ल्याएर राख्ने किसिमको हामीले व्यवस्था मिलाएका छौँ। सम्पूर्ण धनुषा जिल्लाका 18वटा पालिकाले यस्तो गरेको हो।
म मुसिकोटका मेयरज्यूतर्फ जान चाहेँ। मेयर साहब, यो अहिले तपाईँहरूलाई यसरी कोरोना विरुद्धको युद्धमा खटिरहँदाखेरि यो 2 महिनाभन्दा बढी लकडाउन पनि झेलिसक्नुभयो। यो बिचमा तपाईँहरूले निकै महत्त्वपूर्ण प्रयत्न गर्नुभएको छ। तपाईँहरूले अनुभूति गरेका जटिलताहरू, असाध्यै जटिल कुराहरू जुन स्थानीय तहबाट सम्बोधन गर्न, समाधान गर्न नसकिने खालका त्यस्ता के पाउनुभयो मेयर साहब?
अहिले हामीलाई अलिकति चुनौती भएको बाहिरबाट आउनेहरूको सङ्ख्या वृद्धि भइरहेको छ दिन प्रतिदिन, भारतबाट विशेष गरी भारतबाट आउनेहरूको सङ्ख्या। यसलाई अब व्यवस्थापन गर्न क्वारेन्टाइनका पनि यहाँ कुरा आए। क्वारेन्टाइन अब चाहिँ एउटा विश्व स्वास्थ्य सङ्गठनले जसरी चाहिँ मापदण्ड बनाएको छ त्यो अनुसारको हामीले नेपालमा बनाउन सक्ने र त्यो सुविधा दिन सक्ने अवस्था देखिएन। अरूको चाहिँ समस्या छैन, त्यही हामीलाई चाहिँ अब चेक जाँच गर्ने कुरालाई नै मात्र समस्या छ। अरू चुनौतीको त सामना गर्न सकिन्छ, गरिराखिएकै छ, गरिएकै छ, व्यवस्थापन गरिएकै छ।
हस् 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 मेयर साहब, म अन्तिम चरणमा छु। म अन्तिम चरणको छलफल जनकराज मिश्र मेयर साहबबाट सुरु गर्न चाहेँ। अब स्थानीय र सङ्घीय सरकारसँग, के अरे प्रदेश र सङ्घ सरकारसँग तपाईँहरूको चाहिँ भनाइ के छ यसप्रति? मेयर साहब, कहाँनिर सपोर्ट गरिदियो भने तपाईँहरूलाई अझ सजिलो हुन्छ।
हामी सङ्घीय सरकारलाई के अपिल गर्न चाहन्छौँ भने यो भिटिएम र किट जुन चाहिँ एउटा यो PCR टेस्टको लागि नभई नहुने चाहिँ पदार्थहरू हुन्, यी पदार्थहरू अलि लार्ज स्केलमा ठुलो सङ्ख्यामा मुलुकले अन्य चाहिँ विदेशी मुलुकहरूबाट चाँडोभन्दा चाँडो चाहिँ यो आयात गरिदिनु पर्यो र आवश्यकता अनुसार हामीले चाहेको बेलामा हामीले चाहिँ ती परीक्षणहरू गराउनु पर्यो।
सबभन्दा पहिला हामीलाई अब नेपाल सरकार वा सङ्घीय सरकारबाट होस् या प्रदेश सरकारबाट होस्, हामीले देशको कुनै पनि पालिकाहरूमा जुन जस्तै अब विभिन्न देशहरूबाट आउनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छ क्वारेन्टाइनमा बस्नुभएको, उहाँहरूको 14 दिन बितिसक्यो। अब उहाँहरूलाई हामी कसरी जान्ने, वास्तवमा सङ्क्रमित छ कि छैन, धेरै साथीहरूको PCR भएको छैन, कम्तीमा बेलामा PCR गर्न पाए धेरै राम्रो हुन्थ्यो।
म मुसिकोटका मेयर साहबतिर जान चाहेँ। मेयर साहब, अहिले हाम्रो मेलम्चीका मेयर साहबले पनि थोरै जोड्दै हुनुहुन्थ्यो। बजेट हामीले यो वर्षको बजेट हामीले दिनुपर्ने बजेट पनि अर्को वर्षको योजनामा राख्नुपर्ने भयो भन्दै हुनुहुन्छ होइन? यो वर्ष पनि दिन नसकिने भयो, त्यो पैसा कोरोनामा खर्च गरियो भनिरहँदाखेरि आम जनताले भोलि प्रश्न गर्दैनन् तपाईँहरूलाई हिजो तपाईँहरूले गरेका यति धेरै बजेट सिद्ध्याउनु भयो तर हामीले के पायौँ भनेर खोज्ने स्थिति भयो भने त्यसको इन्डिकेटर सहित रिजल्ट दिन सक्ने अवस्थामा हुन्छ नगर सरकार?
पहिलो कुरो त हामीले एउटा चाहिँ कोष खडा गरेका छौँ।
र यो कोषमा पनि दिन प्रतिदिन सहयोगी दाताहरूले सहयोग गर्ने प्रक्रिया पनि अगाडि बढिरहेको छ। आशा छ सहयोगी दाताहरूबाट यसको चाहिँ हामीले केही प्रतिशत भए पनि हामीले हल गर्न सक्छौँ भन्ने कुरा विश्वास लागेको छ। अहिले अब दिन प्रतिदिन हामी कहाँ आइराखेको छ, 10,000, 20,000, 40, 50,000, 1 लाख, अब यस्तो तरिकाले हामी कहाँ आइरहेको छ र यसले पनि केही हल गर्ला। 50 लाखको हामीले अगाडि नै केही छुट्याएकै रकमबाट 50 लाख हामीले कोष बनाएर खडा गरेका छौँ र त्यो कोषबाट खर्च गर्ने भनिएको छ।
म अन्तिममा छु। बुढानीलकण्ठका मेयर साहब हुनुहुन्छ। म मेयर साहबलाई अनुरोध गरेँ, बुढानीलकण्ठका मेयर साहब,
यो बिचमा हामीले गरेका खर्चहरू सकेसम्म यो विशेष अवस्थामा भएर केही केही कुराहरू यसमा चाहिँ प्रोक्युरमेन्टमा हामीले केही 2-4 रुपियाँ तलमाथि होला, यो परिस्थितिलाई बुझ्नुपर्छ। त्यस कारण हामी औचित्यको आधारमा मितव्ययी भएर हाम्रो आवश्यकता अनुसार हामीले खर्च गरेका छौँ।
आम जनताले थाहा पाउने गरी, सूचना पाउने गरी त्यो यहाँहरूले अहिलेदेखि नै त्यो खालको संयन्त्र बनाइदिनु भयो भने पक्कै पनि भोलिका दिनमा यो आपद विपदले फेरि अर्को सङ्कट ननिम्त्याओस् भनेर मैले यहाँलाई आग्रह पनि गरेँ। दर्शकवृन्द, आजको यो छलफल यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ आउनेछौँ। विशेष गरी स्थानीय सरकारका जनप्रतिनिधिले खेलेको महत्त्वपूर्ण भूमिकाका विषयमा हामीले चर्चा गर्दै आइरहेका छौँ। आज 49औं श्रृङ्खलामा थियौँ। आज पनि हामीले 5जना मेयरज्यूहरूसँग छलफल गऱ्यौँ। हामी भोलि फेरि थप मेयर अन्य नगरपालिकाका मेयरज्यूहरूसँग उहाँहरूले गरेका प्रयत्नहरू र आम जनतालाई सुरक्षित बनाउनका लागि स्वास्थ्यका हिसाबले सुरक्षित बनाउँदै विकास निर्माणको चाहनालाई उहाँहरूको खुसी र उहाँहरूको सुखका लागि चाहिँ महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रा स्थानीय सरकारका जनप्रतिनिधिहरूप्रति हामी पनि धन्यवाद दिँदै आजको यो छलफल यति नै। हामी भोलि फेरि यो युद्ध कोरोना विरुद्धको 50औं श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै आजका सम्पूर्ण 5जना मेयरज्यूहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।